होला भनेर लेखेको रहेछ साथीहरू। यी यो फुल टिप्ने के हो, हड्डी र ढाड भाँचिन्छ रे। लौ न साथीहरू, हड्डी र ढाड भाँचिन्छ रे यो फुल टिप्यो भने, मार्छन् मार्छन्। हेलो साथीहरू, good morning, happy Mother's Day सबैजनालाई।
कहाँ पुग्छ हेर है भान्जी।
अनि आज त मदर्स डे हो नि त साथीहरू, तपाईँहरूको कस्तो हुँदैछ है?
ऊमा माथि कहाँ पुग्यो है?
मेरो चाहिँ यस्तै अब माइत जान लागेको रेडी भएर है झोलाभरि कोसेली लिएर। अनि welcome back to my channel. अनि म हजुरहरूकै प्यारी सन्ध्या है साथीहरू। अनि म चाहिँ माइत जान लागेँ, भाइ लिन आएको मलाई। हेलो भन्छ।
हेलो।
कान्छो भाइ लिन आएछ अनि भान्जी बोकेर हिँडिरहेको। अनि म चाहिँ यहाँ छु है साथीहरू, यस्तै छ कोसेली बोकेर। आधी चाहिँ घर पुगिसक्यो बिहानै, अनि आधी चाहिँ भर्खर लिएर जाँदैछु। अनि दिदी आइपुगेन भनेर भाइ चाहिँ लिन आइपुगिसकेको छ मलाई।
घर होइन माइत भन्नु नि,
ल माइत त भन्दैछु त म, के घर भनेको छु र?
घर भन्नुभयो घर।
ए त्यही हो, घरै त नि। अनि मेरो हुन त बिहे गरेपछि पो माइत भयो त होइन साथीहरू। हामी चाहिँ यस्तो तरिकाले जाँदैछौँ माइत। अब माइत गएर मम्मीलाई खुवाउनु पर्ने हुन्छ। आज चाहिँ मदर्स डे भएर स्पेसल आमाको लागि, तर सधैँ डेली खुवायो भने केही फरक पर्दैन पर्न चाहिँ, तर आज मदर्स डे छुट्टै स्पेसल हुन्छ नि त होइन साथीहरू। अनि गएर मम्मीलाई खुवाउनु पर्ने हुन्छ है। अब हामी चाहिँ माइत जाँदैछौँ, माइत पुगेर हेरौँ मम्मी के गर्दै हुनुहुन्छ। मम्मीलाई पनि सन्चो छैन खासै। ल न लड्न लाग्यो। ए मामा भान्जीको पारा। ए भान्जी फेरि मामा भनेपछि के भन्नु र, हिँड्न पनि हिँड्दिनँ। अघि पछि हिँड्दै जाने मान्छे होइन, मामाहरू जाने मान्छे, आज चाहिँ मामा भएर बोक्न पर्ने रे। हेर्नु नि साथीहरू, के गर्नु छोरीलाई त। अनि चोकमा आइपुगेँ है साथीहरू। मेरो माइती त धेरै टाढा छैन नि त, तपाईँहरूलाई मैले हरेक भ्लगमा भनिरहेको हुन्छु है। अब आइरहन्छ घरिघरि। अनि मम्मीलाई साथीहरू है चिसो लान्छु भनेको पैसा ल्याउनु बिर्सिछु। हतार हतारमा माम भान्जी चल्दै थिएँ, अनि मेरो त्यहाँ खल्ती गोजी थिएन के सुरुवालमा, अनि हाल्नै बिर्सेँ, हाल्छु भन्दै थिएँ बिर्सेर हिँडेछु। अनि अहिले चिसो किन्न पऱ्यो भनेको मम्मीसँग मागेर किनेर खुवाउने अरे। हेर्नु त, आज मम्मीलाई चाहिँ खुवाउने हो क्या, मम्मीसँग मागेर खुवाउने हो। गाह्रो छ नि, नजिक भएपछि, टाढा भए भए त ब्याग स्याग बोकिन्थ्यो, अनि पैसा हाल्नुपर्छ भन्ने पनि याद हुन्थ्यो। सधैँ यसरी रित्ते हात गइरहेको बानी होइन। अनि आज चाहिँ अब स्पेसल मम्मीलाई स्पेसल खुवाउँ भनेर भनेको, लास्टमा अरू सबै थोक किन्यो, एउटा चिसो चाहिँ, तर खासै हेल्दी चिज त होइन, त्यो पनि सगुन क्या साथीहरू, सगुनको रूपमा खुवाउने गरेको थिएँ, तर आज नलाने भयो यो पालि।
त्यही भयो।
गाह्रो छ नि। मामा भान्जी चाहिँ यहाँ फेरि हिँड्दैछन्। भान्जीलाई अब बोकेरै मामा घर पुऱ्याउने हो त?
हो भान्जी,
हो, नहिँड्ने नहिँड्ने तिमी? ल किन के काम हो आज त?
टिप्नु पर्यो।
अब गुलियो मुखमा तितो तितेपाती है साथीहरू, तितेपाती टिप्नु लागेको छ कान्छो भाइ। जेठो भाइ घर छ कि छैन, कान्छो भाइ लिन आएको छ। अनि म माइत जाँदैछु साथीहरू। हजुरहरूको मदर्स डे चाहिँ कस्तो हुँदैछ है साथीहरू? कहाँ कहाँ पुग्नुपर्ने हो, कसो कसो गर्दै हुनुहुन्छ? सबैजनालाई ह्याप्पी मदर्स डे। अनि राम्रोसँग मनाउनु होला होइन। आमालाई त सधैँ खुवाइरह्यो नि केही फरक पर्दैन आमालाई त होइन, खुवाउन त पर्छ।
परिन
के भयो फेरि? रुन पो थाल्यो अहिले त।
के भयो?
हामी माइती चोक आइपुग्यो। मेरो छोरी चाहिँ रुँदैछिन्। साथीहरू, दाँत किराले खाएर होइन, मेरो नानीको चाहिँ के छैन भनेर दुख्यो भनेर रोएर 3-4 दिन भयो रुन थालेको, दाँत दुख्यो भनेर। त्यसको उपाय, दाँत नदुख्ने त्यो घरेलु उपाय के छ यसो भनिदिनुहोस् त साथीहरू कमेन्ट गरेर। के गर्ने हो, मेडिकल लाने हो कि चेक गर्नलाई? दाँत दुख्यो भनेर आजभोलि 2 दिन 3 दिन भयो रुन थालेको, गाला हात लाएर रोइरह। यस्तो बिजोग छ साथीहरू, के गर्नु। आज हस्पिटलतिर दाँत चेक गर्नलाई लैजाउँ कि के गरौँ, फेरि दाँत सानो बच्चाको दाँत फेरि है गाह्रो छ। यस्तै हो साथीहरू। अनि म चाहिँ माइत आइपुगेँ है, ठ्याक्कै 10 मिनटको बाटो हो नि त, छिटै आइपुग्छ। अनि म चाहिँ ल हेर झन् चिच्चाइ चिच्चाइ पो रोएर। कर्कलो फल्दैछ है साथीहरू यतातिर तरकारी। फुल हेर्नु कस्तो राम्रो भयो, कति सानो थियो यो बोट, अहिले कत्रो ठुलो भएको छ है।
आमालाई भन त।
लौ आमा, दाँत दुख्यो भनेर यसले त अलिअलि गरेन, जचाउनै लानु पर्ला जस्तो छ यसलाई। आऊ यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ त। नरो ल, नरो, चुप एकछिन है साथी।
दक्षिणा दिने रे बेलिया छोरालाई।
ल है साथीहरू, हामी खाना बसेको। यहाँ यता ठुलो भाइ छ, यता कान्छो भाइ, मम्मी, ड्याडी। अनि मेरो छोरी चाहिँ झ्यालमा सधैँ झ्यालमा बस्यो, मोबाइल हेऱ्यो, खायो। आमाको नाम गरेर हामीले खाना। ए। हेलो साथीहरू, म चाहिँ मामा घर आइपुगेँ। हजुरबा हुनुहुन्छ नि त मामा घरमा, अनि मामा घरमा कोसेली बोकेर आएको छु है। को को हुनुहुन्छ हेर्नु है साथीहरू। ल्याएर।
12 बजे मान्छे म आउँदैछु त्यता कि कता भन्छ नि।
हेलो, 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 नमस्ते हजुरबा। जहिले। यसलाई हेरिदिनुहोस् त। आमालाई खुवाउनु, आमा खुवाउनु बोलाएको त अब बालाई खुवाउनु आउनु भएको रहेछ। म चाहिँ कुरेको कुरे।
भिडियो बनायो कि के?
भिडियो।
अनि
हेलो भन्नु त।
भिडियो गर्छ नि।
हेलो।
Hello, hello.
उहाँ चाहिँ हुनुहुन्छ मेरो माइली छ नि है।
ल।
मेरो कान्छो भाइ हो राजा। यता फिल्म चल्दैछ फेरि। खै त माइजू कता जानुभयो?
कतिखेर आउने रे?
ए।
कतिखेर आउँछन्?
म चाहिँ कहाँ जानुभयो त हजुरबा? मामा कहाँमा जानुभयो? इस।
हामीले त काँचो ल्याएन, ऊ अन्डा ल्याइदिएर पकाएर खानालाई।
क्रेटै बोकेर आउनु भएको छ अनि त झन् अझ।
अरू के ल्याउनु त, केही देख्दिनँ।
म यतापट्टि बस्छु।
आँखा घुमे घुमे गर्छ, जे किन्छु भने नि। होइन दिदी? आँखा घुमिरहने, जे किन्छु भने नि।
उहाँ हुनुहुन्छ मेरो माइली सानी, उहाँ हुनुहुन्छ मेरो कान्छी सानी।
मेरो त यस्तो।
अनि मसँगै आउनु भएको थियो अघि होइन, गफ गर्दै साथीहरू, गफ गर्दै अब आमा छोरी नै। अनि मामु घर आएको, माइजू हुनुहुँदो रहेछ।
तपाईँलाई त यो
माइजू चाहिँ के अरे?
अझ ठुलो बनाएको। मलाई बिहा भयो नि।
चर्च जानुभएछ, क्रिस्चियन हो नि त।
सुन्ने कि
मामाहरू त सबैजना चर्चमा जानुभएको छ। अनि आज चर्चतिर जानुभएको रहेछ है साथीहरू।
थाइरोइड भयो क्या त?
अनि म चाहिँ आइपुगेको छु मामा घर। आज औँसी हो नि त, अनि हजुरबा मात्रै हुनुहुन्छ, हजुरआमा हुनुहुन्न, त्यही भएर हजुरबालाई भेट्न। उहाँ हुनुहुन्छ मेरो हजुरबा।
राम्रो त राम्रो छ कि एक जोर मात्रै भयो, दुई जोर हुन्छ यो चाहिँ।
हाम्रो सानीहरूले चाहिँ भ्लग बनाएको मैले होइन साथीहरू, अनि भ्लग बनाउने चाहिँ म हो नि त, फर्स्ट भनौँ न व्यक्ति चाहिँ म हो क्या भ्लग बनाउने हाम्रो परिवारमा। अनि सानीहरू चाहिँ दङ पर्नु भयो, बोल्या चाहिँ नहाल्न, अनि हामी बोल्या नसुन्ने बना भन्नु भयो है साथीहरू। यहाँ हेर्नु है, यस्तो छ। अब के गर्नु र? यस्तो नि हुन्छ त साथीहरू।
उनले। ल है, हामी टिभी हेर्नलाई यहाँ भाइले मेरो भ्लग हेर्छ अरे क्या, टिभीमा सर्च गरेर हेर्न आइरहेछ। कान्छो भाइ मात्रै रहेछ घरमा। यस्तो छ है साथीहरू। मछली साथीहरू, मछली यत्रो भएछ, अस्ति देखाएको माछा यत्रो भएछ फेरि।
हिजो एउटा मऱ्यो त्यो।
फेरि मऱ्यो?
यस्तै मऱ्यो एउटा।
ला, के काम त है?
बत्तीले अल्झेर मऱ्यो रहेछ।
ए, के काम त अनि मरे मरे गरेपछि त अनि यो मछली त बचाउनै गाह्रो हुने रहेछ है साथीहरू। मलाई चाहिँ माम घर आएपछि यही मछली हेर्न मन लाग्छ धेरै चाहिँ। मछली यिनीहरू पनि छन्, गोल्डन फिस सानो सानो हेर्नु नि, यत्रो यत्रो छन्। तर यो चाहिँ पहिला सुरु पहिलामा हालेको चाहिँ यो हो, बुढो हुन लागिसक्यो त्यो मछली। ल जाम त, जाम साथीहरू जाम। अब माम घरबाट घर जाम माइत सानी।
10 मिनट फिल्म हेरौँ।
ए, हाम्रो सानोलाई त यस्तो फिल्म हेर्नै इन्ट्रेस्ट लाग्छ धेरै जसो है। ल हामी चाहिँ छोडिदिएर हिँडेको। ल हजुरबा बस्नु है।
ल ल, आउँछु म पनि पर्सितिर।
पर्सितिर?
भोलि जान्छु है, सहरमा जान्छु नि।
अँ।
पर्सि आउनु।
ए, म त जहिले नै आइहाल्छु नि, फुर्सदै फुर्सद मेरो।
पर्सि गयो।
ल जाम ल सानी। सानी रुन थालेको छ, हामी गएको। हामी साथीहरू हामी हिँडेको। ल बाई दादा, गएको है।
गए सबैजना, म एक्लै।
ल बाई बाई।
एकै ठाउँ पुगेँ।
Bye bye. जानु पऱ्यो नि अब अहिले फेरि मम्मी कुरिरहनु भएको क्या साथीहरू, त्यही भएर नि हो जानुपर्छ। यहाँ हाम्रो माइजूले चाहिँ यहाँ हेर्नु नि फुलहरू रोप्नु भएको छ यहाँ बाहिर बरन्डामा, यस्तो राम्रो भएको छ हेर्नु। Money plant, money plant, lucky bamboo नि छ, लक्की ब्याम्बो साथीहरू, लक्की ब्याम्बो हो। अनि यो लक्की प्लान्ट हो है, यो घिउकुमारी हो। यिनीहरूको नाम चाहिँ थाहा छैन मलाई साथीहरू, म पनि खासै फुल त्यस्तो चिन्दिनँ नि त साथीहरू। यस्तै छ, के गर्नु, गाह्रो छ नि। अनि हेर्नु नि साथीहरू, यहाँ गुलाबको फुल हेर्नु नि कति राम्रो, कस्तो राम्रो छ। अँ, त्यही फुल देखाएर हाम्रो सानोलाई उहाँ जान हतार भइसक्यो है। पप्पी बाई बाई, बस है, बाई बाई पप्पी बाई बाई। बसिरह, दाँत देखाएर दारा देखाएर जाऊँ। खै टिभी हेरेर व्यस्त हुनुभएको छ। यहाँ फुल नटिप्नु होला भनेर लेखेको रहेछ साथीहरू। यी यो फुल टिप्ने के हो, हड्डी र ढाड भाँचिन्छ रे। लौ न साथीहरू, हड्डी र ढाड भाँचिन्छ रे यो फुल टिप्यो भने। मार्छन् मार्छन्, अर्काको घर मार्छन्।
ए, यहीँ पाले हो? हामीले पाल्यो?
टोक्ला नि फेरि।
अस्ति नै कहाँ थियो? दिदी त निस्किन आँटिन त।
सानी कान्छी सानीलाई अब बुहारी फिल्मले समाए जस्तो छ साथीहरू। कहाँ लाने अब यसलाई चराउन?
बस बस।
बस हो, बस्दो रहेछ ऊ, बस्दो रहेछ फेरि।
ओइ, उचा ल।
जा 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 जा।
जा।
खै त गएको? बाहिर जानुहुन्न भनेर सिकारेछ क्या रे। ए अल्ला साथीहरू, यस्तै छ। बाँसघारी छ यतातिर। ल जाऊँ न है सानी, आउनु। कान्छी सानीलाई माइत बस्न मन लागेको छ के अरे धेरै नै। हामी चाहिँ फर्किहालेको साथीहरू, धेरै बाटो छैन, 10 मिनटकै हो, 10 मिनटकै बाटो हो हाम्रो त। फेरि जे जहाँ जाँदा नि के अब मामाले आउँदा नि 10 मिनट होइन साथीहरू, माइती जाँदा नि 10 मिनट, घर नि अब 10 मिनटकै बाटो भएर साथीहरू, खासै टाढा छैन कि। यहाँ कान्छी मामाहरू बस्नुहुन्छ यहाँ चाहिँ उयो घरमा, उ त्यो देखेको घरमा कान्छो मामा कान्छी माइतीहरू बस्नुहुन्छ। अनि हामी भेट्न आएको थियौँ तर हुनुहुन्न रहेछ घरमा। अनि हामी फर्केको अब।
हुन्छ।
फर्केको अब।
मेरो साडी कटौरा हेर्नु, यो चल्छ क्या
दिदीबहिनीको कुरा फेरि साथीहरू, के के हो, के के हो।
यत्रो हो साडी, यत्रो हो, यति यति छोटो।
ल हेर्नु त्यहाँ, ल न ल, दिदी बहिनी उभिरहने हो क्या?
मलाई साडी लाएर गएर बिहाको बसमै अहिले झोला म बोक्छु, तेरो झोला त उसो झोला कतो हर्लङ हर्लङ हिँडिन्छ।
साथीहरू भन्नुहुन्छ नि मेरो कान्छालाई बोलेर पनि थाक्नुहुन्न, धेरै नै कोसेली ल्याउनु भयो क्या।
मैले मोबाइल हालेँ, के ल्याए के नि
अब आउँदाखेरि झोलाभरि लिएर आएको थिएँ, जाँदाखेरि झोला रित्तै साथीहरू।
फर्काएर ल्याउनु पर्थ्यो खै ल्या भए हुन्छ नि, छोडेर आउने भनेर।
आइया अनि
छोडेर आएपछि कहाँ भोलि हुन्छ भन्नु मिल्यो?
खुवाउन गएको अनि त्यत्तिकै फेरि फिर्ता लिएर आएर कामै छैन नि। त्यहाँ माथि फेरि माइजूहरू भेट हुनु भयो भए त यसो कोसेली हालिदिनु हुन्थ्यो होला, माइजू हुनुहुन्न रहेछ। अनि हजुरबा बुढो मान्छे कता के हालिदिनु हुन्थ्यो र होइन।
होसेल त्यो मान्छेले भात नखाइ आयो बे, अनि कहाँ आयो?
तर जिस्केको मात्रै है साथीहरू, जिस्केको मात्रै। ओ हो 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 हो।
ए हुन त हो।
घर आइपुग्यो हामी।
भने
ए मेरो मम्मी चाहिँ कुखुरा चराएर बसिरहनु भएको छ। ल हेभिङ गरिदिनु थालेँ।
औ च्याख्ला त ठुल्ठुलो बनाउनु थालेछ क्या।
यस्तो यत्तिको चाहिँ हुन पर्यो है साथीहरू। हेर्नु चल्ली कुखुरा चल्ली। ओइ
चल उयो च्याख्लालाई छानेर राख्नु न दिदी, च्याख्लालाई छ्याङल्याङ छ्याङल्याङ पारेर छानेर राख्नु न।
यत्रा यत्रा भएको छन्। यो हेर मोबाइल हेरेर बसिरहेको रहेछ यो केटी त।
अनि यो च्याख्ला लिन ठुलो भएपछि खान्छ नि।
खै यसलाई ज्वरो आयो कि दुखेछ नि तातो।
त्यही दाँतकै तोडले हो कि,
अहिले म सिङ्गो दिने अनि ठुलो हुँदाखेरि यो सबै खान्छ।
दाँतकै उसले हो कि के हो के हो।
ठुलोलाई बडालाई लड हालिदिनु लाग्छ।
किन बढाल्नु, त्यही ठुलोलाई ल्याएर यहाँ छोडिदियो भइहाल्यो।
लिन आउने बेला भइसक्यो होला, अनि हेर्नु गरिदिनु होइन।
म गरिदिउँला, छोडिदिनु। भर्खर सुरु गर्नु भएको रहेछ क्यारे।
तेरो यता हात पर्छ कि मेरो यता हात पर्छ?
यहाँ तिन दिदी बहिनीको भेट भयो है साथीहरू।
गाडीमा माथि लिएर आइहाल्छु यिनीहरू।
ल ल ल एकै ठाउँ बसेर गफ गर्नु। ओहो तिन दिदी बहिनी आमा लो कति वर्षपछि भेट भयो।
नयाँ आएको आउन मिलिहाल्ला नि, है नयाँ आएको
सान्दै
गिलास
पानी हाल्नु
आउन मिलिहाल्ला। यो औँठी दिएपछि है 50जनाले ल्याउनु न मेरो, मलाई ठिक हुँदो रहेछ यो औँलाको लाउने त भन्यो भने मलाई पापी छोरीको आमाले दिइहाल्ने फेरि,
बितेर यताबाट।
अनि पापी छोरीको आमाले दिइहाल्ने फेरि अहिले दिइहाल्यो भने लाउँदिनँ भने अर्को दिँदैनन् भन्दै
म निस्केँ
दिदी बहिनीको गफ यहाँ सुन्नु पर्यो।
हामी खाना
बहिनी बोलिरहनु भएको थियो।
होइन
हो अरे,
होइन, भिडियो बनाएर।
अब बनाएर के भयो त?
हाम्रो मम्मी यहाँ तताउँदै हुनुहुन्छ, यता दिदी बहिनी भेटघाट भएको बल्ल बल्ल। मेरो औँठी, मेरो पनि छ औँठी यहाँ है। तपाईँको औँठी देखाउनु त।
अहिले तातो भात आएको कि भन्नु,
ल हेर्नु यहाँ सुनको औँठी है साथीहरू।
तातो भात आएको कि भन्नु भनेको।
आमाम डायमन्ड पनि रहेछ त।
यस्तो सन्डे जाने भन्ने थाहा पाइनँ, सिधै 3 बजीतिर जान्छु म भनेको होइन।
साथीहरू आजको दिन यसरी नै गयो है। आज माता तीर्थ औँसीको दिन होइन, सबैजनाले आमाको मुख हेर्नुभयो होला है। अनि के के खानिदिनु भयो, के के लगिदिनु भयो, यस्तै गरी बित्यो हाम्रो चाहिँ खान्ते पिन्ते र गफ गफमा दिन गयो साथीहरू। अनि म चाहिँ घर फर्किन लागेको, अब घर पनि त जानु पर्यो नि त। अनि माइतमा बसौँ भनेको थिएँ, तर घरमा नि सासू एक्लै हुनुहुन्छ, त्यही भएर म चाहिँ घर फर्किएँ है। 10 मिनटको बाटो हो, के माइत बस्नु के घर जानु होइन साथीहरू, जता बसे नि उयो हुन चाहिँ। अनि हामी आमा छोरी चाहिँ हिँड्यो, घरतिर लाग्यो, रात पऱ्यो, साँझ साँझ परेर आयो। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा सेयर गरिदिनु होला, अनि लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला है साथीहरू। भन्दै आजलाई बाई बाई साथीहरू।